नमस्ते, xin chào।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 20 मा रहेका छौँ र त्यसै गरी नेपाली दाजु र भाउजू चाहिँ भियतनामी हुनुहुन्छ। उहाँले चाहिँ यहाँ अर्ग्यानिक खेती साथसाथै सुँगुर, कुखुरा लगायत उहाँले धेरै यहाँ चाहिँ कृषि पनि गरिराख्नु छ, उत्पादन गरिराख्नु भएको छ। अब के कस्तो छ आदरणीय दर्शकवृन्द, त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। अनलाइन देख्न हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जय होस्। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन हामी जहिले पनि हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा विभिन्न किसिमका हामी सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, हामी यतिखेर समाजभित्रको कथा लिएर हामी उपस्थित भइसकेको छौँ। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। र त्यसै गरिकन यो धरानको मात्र नभएर विभिन्न ठाउँमा गएर कृषकहरूले उत्पादन गरेको के कस्तो सरसामानहरू छ, के के उत्पादन गरिरहेको छ होइन, उहाँहरूको कथा व्यथा समस्याहरू हामीले जहिले पनि उजागर गर्ने कोसिस गरेका छौँ। र त्यसै गरिकन क्रममा हामी मेयर हर्क साम्पाङज्यूको नगरमा हामी वडा नम्बर 20 मा हामी आइसकेका छौँ। र त्यसै गरी नेपाली दाजु र भियतनामी भाउजू हुनुहुन्छ। उहाँले सुँगुर पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर विभिन्न उहाँले उत्पादन गरिराख्नु भएको छ भने उहाँको छेउछेउमा यसरी बाढीहरू गएको हामीले देख्न सक्छौँ। उहाँको समस्या छ र उहाँको दाइसँग चाहिँ उहाँको कसरी मिलन भयो, कसरी प्रेम विवाह भयो र कसरी यो ठाउँमा चाहिँ भियतनामी भाउजू आउनुभयो भन्ने विषयमा तपाईँलाई हामी फरक किसिमको कथा लिएर आइसकेका छौँ। र जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन। त्यही भएर हामी भाउजूका यहाँ हुनुहुन्छ भियतनामी भाउजू र नेपाली दाजुको कथा व्यथा सँगसँगै उहाँलाई स्वागत गर्दै स्वागत गर्न चाहन्छु। नमस्कार। भाउजूको शुभ नाम भनिदिनुहोस् न हजुर।
नमस्ते, Xin chào, tên tôi là Mai Thị Miên Nam Cas।
र आजको यो कथा विशेष विशेष हुनेछ आदरणीय दर्शकवृन्दहरू। यो कथा चाहिँ यो हाम्रो नमस्कार अनलाइन टेलिभिजन यो चाहिँ भिडियो पुरा हेरिदिनु हार्दिक अनुरोध गर्दै तपाईँहरूको सबैको जय होस्। नमस्कार।
मात्रै होइन, हाम्रो पनि मान्छेको लग्ने त डुङ्गा फुट्ने यताको सबैको बोलाउँछ।
भाउजू, यो जस्तै यहाँ पहिरो गएको छ नि, यहाँ माथिबाट हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, पहिरो गएको छ।
पहिरो यताको ठाउँ होइन, यीको खोलाको ठाउँमा।
हजुर, यो पहिरो गएको छ भाउजू, यसमा जेसिबी लाउनु पर्ने हो नि होइन भाउजू?
हजुर, जेसिबी
यो अहिलेसम्म जेसिबी लाउनु भएको छ कि छैन भाउजू? जेसिबी हजुर,
अहिलेको त जेसिबी लाउने छैन, मान्छे बोलाउने आफै आफै।
ए श्रमदान गर्ने, ए लु राम्रो राम्रो।
हजुर,
भनेपछि अनि यो भाउजू यता हेर्नुहोस् त पल्लोपट्टि
जेसिबीको टाइमको पानी धेरै पर्ने, दुईचोटि लानेको जेसिबी बोलाउनु।
यहाँ
जेसिबीको एकचोटिको 12,000 कि 13,000को आधी दिन।
भाउजू, अनि यो जस्तै पानी पर्दाखेरि नि होइन, यहाँ त धेरै गाह्रो हुन्छ होला नि हिँड्नुको लागि यो ठाउँमा त। हेर्नुहोस् त पहिरो पनि गएको छ, कस्तो हुन्छ तपाईँहरू?
यीको पुरानो यताको जाली बोलाउने भयो होइन, ओ वाडाको दिनुको जाली।
हजुर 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 हजुर
अब जालीको दिनु बोलाउने भर्खर बाटोको घुम्ने छैन, राम्रो बोलाउनेको भर्खर के भयो बाटो माथि खोला आउँछ, यता सबै के भयो डुङ्गा ठुलो ठुलो डुङ्गा नि देखेँ, यी सबैको माथिको लानेको खोला।
हजुर। यहाँ लु एकपल्ट जाउँ त। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी नेपाली दाजु भाउजू चाहिँ भियतनामी हुनुहुन्छ र उहाँको घर छेउमा चाहिँ ठुलो यो बाढी पहिरो गइरहेको रहेछ, समस्या रहेछ आदरणीय दर्शकवृन्दहरू। अनि के समस्या छ भनेर हामी आएको छौँ आदरणीय दर्शकवृन्दहरू। यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो बाढी गएको।
यीको सबैको खोलाको डुङ्गा हाम्रो यता टिप्ने राख्नेको यी खोला पुरानो यता छैन त,
आमामामा, हजुर हजुर। भनेपछि भाउजू यो ढुङ्गाहरू छ नि, यो माथिबाटै झरेको है यसरी
सबै माथिको झरेको। यी पनि पहिरो छ, यी पनि पहिरो त धेरै छैन कि, यीको धेरै छ।
भनेपछि यसले हजुर हजुर। भनेपछि यहाँ त जेसिबी त तत्कालै लाउनु पर्ने रहेछ भाउजू।
हजुर, यीको पुरानो हाम्रो वाडा दिनु 2 लाख बोलाउनेको बाटो हो नि, यी जालीको बोलाउने, यीको जाली नबोलाउने सबै गयो, सबै बाटो सबैको गएछ।
ए यो बाटो, ए हजुर, ए ढुङ्गाहरू है।
अहिले यो बनाउनुको लागि त तपाईँहरूले कति खर्च गर्नुभयो भाउजू?
ए के भन्नु अलिक
हजुर, होइन, यो त्यो जालीहरू लगाउँदाखेरि चाहिँ कति खर्च गर्नुभयो? त्यो माथि पनि जाली लाउनु भयो, यता पनि लाउनु भयो?
ए मलेको ठाउँ पनि जाली लाएको।
ए हजुर,
ए हेर्नु त, मेरोको बारी सबैको गयो।
ल एकपल्ट ल जाउँ त।
ए हजुर,
हेर्नु त, यी पनि पहिरो ऊ डुङ्गा सबै लानेको, मेरो
आमामामा,
हजुर, ए हजुर,
जाली बोलाउँछ। यीको ठुलो डुङ्गामा छैन त सबै बारी गयो।
ए
ए पर
ए यो
बर्खामा त गाह्रो बनाउँछ है भाउजू।
हजुर होइन, यता बसो मात्रै,
बर्खामा त पानी ठुलो आएर होइन है।
ए
यता बसो मात्रै बिजुक छ।
भाउजू, अनि यता हेर्नुहोस् त, तपाईँहरूकोतिर पनि यसले त जाली लगाएन भने त भोलिको दिनमा त असर गर्छ नि यसले त, होइन?
हाम्रो आफ्नै आफ्नै हो, दिँदैन।
ए हजुर।
यता आउने वडासँग फोन गरे आउने देखे बाटो कसरी हुन्छ, मान्छे पनि आउँदैन, के गर्छ?
अहिले वडालाई फोन गर्नुभयो?
धेरै फोन गरे, फोन छ,
ए
अहिलेसम्म भएको छैन,
अहिलेसम्म आउँदैन,
आएको छैन है।
आएको छैन है।
आउँदैन।
भनेपछि तपाईँहरूलाई चाहिँ जालीको आवश्यकता हो भाउजू, यहाँ जाली भए राम्रो।
हजुर, जालीको आफ्नै हो, डुङ्गा जाली आफ्नै, मान्छे बोलाउने सबै आफ्नै, यताको बोलाउने जेसीबी लान्छ,
हजुर।
अहिले भाउजू जस्तै तपाईँ
दुईचोटिको थोलो थोलो पानी आउँछ, दुईचोटि लानुको यी सबैको यता बनाएको बाटो, यीको जेसीबी लाने पर राख्ने।
यहाँ सुन्नु त भाउजू। ए हजुर हजुर। जस्तै भाउजू अहिले तपाईँ विगत कति वर्षदेखि यहाँ बसोबास गरिरहनु भएको छ?
हजुर, म भर्खरको 3 वर्ष मात्रैको, म त देखेको छैन यसरी गरेँ।
3 वर्ष है। हजुर, जस्तै 3 वर्षदेखि यहाँ कृषि गरिरहनु भएको छ।
हजुर,
अब वडाले के कस्तो तपाईँलाई साथ सपोर्ट गरिरहेको छ अहिलेसम्म?
सबै त म यता म बुझ्दैन, यता भर्खर बोल्ने म पनि बुझ्दैन कि पुरानो पुरानो मान्छे त सँग सोध्नु न, म नयाँको 1-2 वर्ष मात्रै थाहा भएन।
हजुर। होइन, तपाईँलाई त के सपोर्ट केही गरेको छ वडा?
गर्दा त एकचोटि म त देखेँ त 2 लाखको यताको बाटो यता मात्रै बोलाउनेको यसरी मात्रै त मुन गाभो हुन्छ कि पैसा ढिलो दिन्छ कि के गर्छ, सेन धेरै छ
हजुर। ए ए
ए वडाबाट 2 लाख जति चाहिँ सहयोग गर्यो भाउजू?
सहीको यीको यी बोलाउने नि जाली 2 लाखको, 2 लाखको जाली यीको पहिरो पहिरो बोलाउने होइन।
ए ए 2 लाखको जाली। ए आदरणीय दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, 2 लाखको जाली, वडाबाट 2 लाखको जाली आएन भाउजू?
हजुर,
हजुर।
जाली किन्ने आफै बोलाउनेको सबै।
अब हेर्नु त भाउजू, यहाँ चाहिँ के आवश्यकता छ अब यो यसमा यो ठाउँमा चाहिँ भाउजू, अब के चाहिन्छ यो ठाउँमा? जस्तै जेसीबी लाउनु पर्ने हो कि यो ठाउँमा जाली लाउनु पर्ने कि के गर्दा चाहिँ ठिक हुन्छ भाउजू?
खोइ यता म पनि केटी मान्छे पनि धेरै थाहा भएन के तपाईँसँग।
होइन, यो यहाँ त अब समग्रमा यसो हेर्दाखेरि जाली लाउनै बेस्ट हुन्छ कि होइन, अनि जेसीबी लाएर बाटो चाहिँ अलिकति।
होइन, यसरी गर्नु न, जहिलेको पानी धेरै पर्ने, पहिरो आउने, वारा आउने देखे घरे मान्छे फोन गरे आउनु, देखे गर्नु कसरी बोलाउने, के दिन्छ, जाली दिन्छ बोलाउने कि मान्छे दिन्छ बोलाउने कि त हाम्रो कर गरे पनि आउँदैन,
हजुर।
जस्तै
बोलाउने के के गर्ने पनि आउँदैन त हाम्रो आफ्नै आफ्नै सबै बोलाउँछ।
हजुर
कतिको छु कति तपाईँ भर्खर आउनेको फर्मको ठुलो फर्म यता आएको तिन ठाउँको बाटो पहिरो झरेको।
हजुर।
अन्त यता पनि मेरो बुढासँग अर्को अर्को अलिक कतिको कतिजनाको बोलाउने मात्रै, आफै बोलाउने।
ए
जस्तै भाउजू तपाईँ त अब भियतनामको हुनुहुन्छ होइन, यहाँ नेपालमा हुनुहुन्छ अहिले।
हजुर,
जस्तै नेपालमा बसोबास यो कृषिहरू गर्न एकदम सजिलो हो कि भियतनाममा गर्न सजिलो हो कृषिहरू? यो अहिले जुन कृषिहरू गर्नुभएको छ नि, कुखुरा पालन गर्नुभएको छ, भियतनाम सजिलो है?
भियतनाम सजिलो त। हजुर,
यहाँ चाहिँ कति यहाँको के उहाँ कसरी सजिलो जस्तै उहाँ यो कृषिहरू गर्नुको लागि?
खोइ ढिलो हुन्छ।
हजुर
यहाँ ढिलो हुन्छ है, उता चाहिँ छिटो छिटो हुन्छ।
हजुर हजुर, यता
हजुर।
भाउजू एउटा कुरा सोधिहालौँ
मान्छे बिजुक भयो त छिटो छिटो आउने देखेँ के को मान्छे मर्छ कि के हो त आउँदैन त के गर्छ।
आउँदैन है?
हजुर, आउँदैन।
भाउजू, अनि अर्को कुरा सोधिहालौँ है, जस्तै तपाईँ चाहिँ दाइसँग चाहिँ मलेसियामा भेट भयो भाउजू, मलेसियामा भेट भएपछि बिहा गरेर आउनुभएको चाहिँ कति साल भयो त यो धरानको यो 20 नम्बर वार्डमा?
हजुर,
ल
20 नम्बर भर्खर किन्ने जग्गा थियो 4-5 वर्ष भयो होइन, बोलाउने बुझ्ने 1 वर्ष आधी, यता बुझ्नेको 1 वर्ष आधी भयो, 2 वर्ष पुग्छ होइन।
4-5 वर्ष भयो है। हजुर।
अब चलाउनेको जग्गा के के रोक्ने त 3 वर्ष भयो यसरी गरेर।
यहाँ चाहिँ जस्तै अब यो 20 नम्बर वार्डको यो विष्णु पादुकामा आउनुभयो होइन, अनि यहाँ चाहिँ तपाईँले अब हुन्छ नि अब अर्ग्यानिक खेतीदेखि लिएर सुँगुर पालन विभिन्न के के अहिले गरिराख्नु भएको छ यहाँ अहिले यो ठाउँमा? खेतीपातीहरू सबै
सुँगुर छ, कुखुरा छ, सबै छ।
खेतीपाती पनि छ है।
हजुर,
खेतीपातीमा चाहिँ विशेष गरी टमाटर आलुहरू के के छन् तपाईँको?
टमाटर छ, प्याज छ, लसुन छ, सबै छ, साग सब्जी।
अब भाउजू अब त्यसै गरिकन अब माइती भियतनाम चाहिँ अब कहिले जाने प्लान छ तपाईँको, योजना छ? अब यता दाइलाई लगेर नानीलाई लगेर घुम्नुको लागि होइन, आमा उता परिवार फ्यामिली भेट्नुको लागि।
हाम्रो भन्नु त विदेश जाने त गाभो छैन, सँग त मान्छे पैसा छ त गाभो छैन त हाम्रो त धेरै पैसा छैन।
हजुर
यता हेर्नु न, बोलाउने यता बोलाउने उता बोलाउने, पैसा पनि गयो त कहिले भियतनाम जाने माइत जाने पनि थाहा भएन।
ए भनेपछि त माइती जाने पैसा चाहिँ अब यहाँ जाली लाउँदा खर्च गर्दा यताउति गर्दा सक्यो।
हजुर हजुर,
ओहो, दुःख लाग्दो कुरा है।
जस्तै अब यहाँ मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ नि तपाईँ, धरानको मेयरलाई के भन्न चाहनुहुन्छ अब त मेयर हर्क
चिन्छ। हजुर।
मेयरहरूका सम्बाङज्यूलाई,
के भन्न चाहनुहुन्छ?
धरानको मेयर साहब हुनुहुन्छ नि त। हजुर।
यता के भनेछ म पनि बुझ्दैन धेरै।
के भन्न चाहनुहुन्छ यो खोलाको विषयमा मेयर साहबलाई, यो कृषि गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
खुसी त कहिलेको हर्क साम्पाङको त कहिलेको यीको त ठाउँ ठाउँ जाने रेखे गरे मान्छे के को समस्या हुन्छ हेल्प गर्नु यसरी गर्नु मात्रै।
हजुर,
अब हाम्रो त के भयो दुखेको मान्छे हो, दुखेको मान्छे त धेरै कसको ठुलोको मान्छे आउँदैन, हाम्रो पनि चलाउने सक्दैन।
हो हो,
एकचोटि बोलाउने बाटो बाटो पर के पो पहिरो लाने मान्छे पनि आउँदैन, आफै बोलाउने पनि फेरि फोन कन्ट्र्याक्ट गरे यसरी बोलाउने छ, कसरी बोलाउने आउनु न फोन आउँदैन त। हाम्रो त धेरै गाह्रो हुन्छ, धेरै दुखेको यसरी गरे।
आउँदैन है।
अनि भाउजू, हजुरले मेयर साहबलाई प्रत्यक्ष रूपमा भेट्नुभएको छ? मेयर हर्क साम्पाङज्यूलाई भेटघाट भएको छ छैन?
भेटेछ तलले,
भेट्नुभएको छ? हजुर, कहाँ भेट्नुभयो भाउजू?
ऊ तलको ठाउँमा सातरी नम्बर
ए, अनि मेयर साहबसँग भेटेपछि कुराकानी भयो तपाईँको?
छैन।
कुराकानी भएको छैन है।
हजुर,
भनेपछि अब एकपल्ट मेयर हर्क साम्पाङज्यू यो ठाउँमा तपाईँको ठाउँमा आए हुन्थ्यो जस्तो लाग्छ यो समस्याहरू देखाउनको लागि एकचोटि।
आउनु न, देखे गर्छ कसरी बोलाउनु, मान्छेको धेरै गाह्रो हुन्छ यता।
भनेपछि मेयर हर्क साम्पाङज्यू एकपल्ट यहाँ आइदिए हुन्थ्यो भन्ने चाहना छ है तपाईँको, होइन भाउजू?
हजुर, तपाईँको ठुलो मान्छे त के भन्नु, हाम्रो यसरी बोलाउने त तपाईँको दिन्छ हाम्रो पनि बोलाउने सक्दैन। हजुर
होइन, अब मेयर हर्क साम्पाङज्यू भनेको त हाम्रो नगर पिता हो होइन, धरानकै मेयर हो, तपाईँ हाम्रो सबैको मेयर हो नि त होइन।
हजुर
मेयर साहबलाई भन्यो भने आउनुहुन्छ, यहाँ के के समस्या छ होइन, त्यो समस्या हेरेर समस्याको समाधान गर्नुहुन्छ मेयर साहबले।
हजुर। समस्या सबै ठाउँ समस्या यता हाम्रो ठाउँ मात्रै होइन त। अब सबै ठाउँ समस्याको ठुलो समस्या कि सानो समस्या मात्रै, मेरो ठाउँ मात्रै समस्या होइन, यता ठाउँ सबै समस्या हुन्छ। यताको हाम्रो जहिलेको समस्या हुन्छ, कसले वाडा कि ठुलो मान्छेको आउनु छिटो आउने देखे मान्छे गाभो भयो भर्खर कर गर्ने, मान्छे गाभो छैन त कर गर्दैन होइन, आफै बोलाउने सक्छ, आफै बोलाउने सक्छ, बोलाउने नबोलाउने सक्छ, कर गर्ने छिटो आउनु सरहरू म्यामहरू होइन। यता हाम्रोको यता तपाईँ देख्यो त कति ठुलोको डुङ्गाएको हाम्रो बोक्ने सक्दैन त, कम कम जेसिबी लाएको, जेसिबी लाएको मात्रै होइन, जेसिबी लाएको यता राख्ने पैसा पनि चलाउने मेरो मात्रै एक घर सक्दैन त।
हो
र कन्फर्म त सबैसँग साथीहरू कन्ट्र्याक्ट गरे इन्फर्म गरे भर्खर पैसा सक्छ र 1-2 हजार होइन, 1-2 हजार त हाम्रो चलाउन सक्छ, अब 1-2 हजार छैन त।
हो।
अब ठुलो मान्छे आउँदैन, हाम्रो आफै बोलाउने हो, नबोलाउने हाम्रो कसरी हिँड्ने, हिँड्ने सक्दैन। पर पनि दुई ठाउँको।
यो बर्खामा चाहिँ अझ तपाईँहरूलाई समस्या हुन्छ है।
हजुर, यता कन्फर्म बसो बसो त समस्या हुन्छ, यता एक नम्बर हो।
यो चाहिँ अब ए
भाउजू पानी चाहिँ कतिको आउँछ तपाईँहरूकोमा? खाने पानी
खानेको पानी छ,
छ, राम्रै छ है?
खाने राम्रै आउँछ है।
हजुर, ओके।
राम्रो छ।
यो भियतनाम र नेपालमा चाहिँ यो भियतनाममा पानीको पनि एउटा राम्रो छ है।
हजुर
अब त्यहाँ चाहिँ प्रविधिक हिसाबमा विभिन्न मेसिनहरू भएको कारणले पनि त्यहाँ छिटो भयो, तर नेपालमा अलिकति दुःख छ है भाउजू, अलिकति कृषि गर्न दुःख छ।
हजुर
किनकि अब तपाईँ आफैले सुँगुर पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर विभिन्न टमाटरहरू विभिन्न खेती चाहिँ सिजन अनुसार गरिरहनु भएको छ होइन। यहाँ चाहिँ एउटा भियतनामबाट एउटा चाहिँ आफ्नो भूमि छोडेर नेपालमा केही गर्ने भनेर एउटा चाहिँ हुटुटी बोकेर एउटा चाहिँ गरिरहँदाखेरि यहाँको चाहिँ विभिन्न सम्बन्धित निकायमा बस्नुभएका चाहिँ सम्बन्धित चाहिँ सरकारवालाले चाहिँ यो बाटोघाटो यो चाहिँ अलिकति बर्खाभन्दा यो हिउँदमा चाहिँ यस्ता चिजहरू चाहिँ खोलाहरूलाई संरक्षण गरे जालीहरू लगाइदिए चाहिँ बर्खामा अझ सजिलो हुन्थ्यो होइन भाउजू?
हजुर हजुर।
हो, भाउजूको जे होस् हाम्रो भियतनामी हाम्रो एकदमै हाम्रो महिला हुनुहुन्छ र नेपाली भाउजूले जुन एउटा दुखेसो हाम्रो पोख्नु भएको छ, यो विशेष गरी हामीले चाहिँ यो नेपालको विभिन्न चाहिँ यस्तै चिजहरूलाई क्यामेरामा कैद गर्ने क्रममा चाहिँ आज हाम्रो भाउजूको पनि कुराहरू हामीले सुनेका छौँ। भाउजू, अरू के छ समस्याहरू यहाँ? के बत्तीहरूको के छ समस्याहरू?
बत्ती त समस्या होइन, यताको माथिको समस्या हुन्छ एक नम्बरमा।
हजुर, यही खोलाकै समस्या छ है।
हजुर, कोच समस्या हुन्छ, फेरि सबै राम्रो हुन्छ के यता माथिको हाम्रो राम्रो।
हजुर, जस्तै तपाईँले उत्पादन गरेका चिजहरू छ नि, जस्तै ती चिजहरू चाहिँ के छ बजारमा, के छ, कतिको बिक्री वितरण के कस्तो भइरहेछ?
हजुर,
जस्तै तपाईँले कुखुराहरू पालन गर्नुहुन्छ, कतिको बिक्री हुन्छ कि हुँदैन, कतिको के छ मूल्य, कसरी राम्रै मूल्यमा जान्छ कि जाँदैन?
सुँगुर पालन।
राम्रो छ।
हो, कतिको किसानहरूको चाहिँ टमाटर रोप्छन्, त्यो फल्छ, कुहिन्छ क्या भाउजू, खेर जान्छ, खेर जान्छ नि त कसै।
तपाईँको सेम त तपाईँ नयाँको रोप्ने चलाउने हुँदैन, मनको सिस्टम हुन्छ कि।
हजुर।
नयाँको मनको कुहीको छैन, मनको कन्फर्म तपाईँको नयाँको कन्फर्म पावर लाग्छ।
हजुर।
पावर लाग्छ, कन्फर्मको सागसब्जी आउँदैन।
हजुर।
यो त 1 वर्ष 2 वर्ष राख्ने त कन्फर्म राम्रो हुन्छ।
ए।
त फेरि कुखुरा मनसँग बुइसी मन त।
हजुर।
कुखुरा मन तपाईँको विदेशको त कहाँको धेरै बुइसी मानेको? यताको नेपाल मात्रैको ठाउँको पाहा जस्तै, बाटो चलाउने, रोप्ने, भर्खर बुइसी गाईहरू राख्ने त हाम्रो विदेशका यसरी त कुखुराको धेरै ब्रोइलर। कुखुरा धेरै ब्रोइलर मनको मान्छे कसरी बोलाउने? चुनासँग राख्ने, एक ठाउँमा थुप्ने, जहिले कुही छ, सँग मिसाउने त उतासँग रोप्नेको बिरुवाहरू यसरी राम्रो हुन्छ। तपाईँ नयाँ नयाँ भर्खर काने तपाईँ रोप्ने कन्फर्म हुन्छ। त सुँगुर मन, बुइसी मन जस्तै होइन। यीको के खाने? दाना खान्छ। दाना खान्छ त दानाको तपाईँ किनको कुखुरा चितो ब लाग्छ। चितो ब लाग्छ, भिटामिन धेरै छ, ओभर छ। त नयाँको कानेको कन्फर्म गर्नु छ त मर्छ त। त 1 वर्ष 8 महिना यता भर्खर राख्ने मनको राम्रो हुन्छ कि।
ए।
Xin chào, tên tôi là Mai Thị Miền. Xin chào, tên tôi là Mai Thị Miền. एक घरमा कन्फर्म एउटाको कुन कुन छ, काम हुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो भियतनामी भाउजू हुनुहुन्छ र नेपाली दाइ, उहाँले रोप्नु भएको हेर्न सक्नुहुन्छ। एकदम राम्रो टमाटर, अर्ग्यानिक टमाटर रहेको छ। एकदम मेहनती हुनुहुन्छ आदरणीय दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। एकदम राम्रो खेतीपाती गर्नुभएको छ आदरणीय दर्शकहरू। यो चाहिँ दर्शकवृन्द कुखुराको खोर रहेछ। यहाँ अहिले चाहिँ कुखुरा भर्खर सकेछ।
सक्छ।
भाउजू, xin chào.
Xin chào.
Xin chào.
Bye bye.
By, Tata.
By.
यहाँ पनि के रोप्नु भएको छ भाउजूले?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.